बीच सहकार्य विस्तार गर्ने र आवश्यक प्राथमिकता क्षेत्रहरूमा वैदेशिक लगानी आकर्षित गर्ने नीति अवलम्बन गरिएको छ। 2030सम्म कुल गार्हस्थ उत्पादन 70 अरब अमेरिकी डलर र 2035सम्म 111 अरब अमेरिकी डलर पुर्याउने, 2035सम्म नेपाललाई उच्च मध्यम आय भएको मुलुकमा रूपान्तरण गर्ने, निर्यातलाई 2030मा 10 अरब डलर र 2035सम्ममा 20 अरब डलरसम्म विस्तार गर्ने तथा प्रति वर्ष करिब 10 लाख थप रोजगारी सिर्जना गर्ने लक्ष्य निर्धारण गरिएको छ। ऊर्जा क्षेत्रमा 2030सम्म जलविद्युत उत्पादन 12,000 मेगावाट र 2035सम्म 25,000 मेगावाट पुर्याई भारत, बङ्गलादेश र चीनतर्फ निर्यात वृद्धि गर्ने, साथै जलविद्युत, जडीबुटी, सिमेन्ट, पर्यटन र आइटीलाई प्राथमिकता प्राप्त क्षेत्रको रूपमा प्रवर्धन गर्ने प्रतिबद्धता गरिएको छ। कृषि उत्पादन प्रवर्धन र निर्यातका लागि नियमनलाई चुस्त बनाउने